नमस्कार कृषकहरू, कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र सुन्दरपुर कञ्चनपुरको अनलाइन सिकाइ प्रणालीमा यहाँहरूलाई स्वागत छ। कृषकहरू, आज हामी धान बालीमा झारपात तथा अन्य व्यवस्थापनका बारेमा छलफल गर्दै निम्न विषयमा जानकारी उपलब्ध गराउनेछौँ। झारपातको परिभाषा एवं परिचय, झारपातले धान बालीमा पार्ने असरहरू, धान बालीमा देखा पर्ने प्रमुख झारहरू, झारपात व्यवस्थापनका तरिकाहरू र धान खेती गर्दा आवश्यक पर्ने अन्य व्यवस्थापनका पक्षहरू। झारपातको परिभाषा एवं परिचय। दर्शकहरू, धान खेतमा धान बाहेक अन्य कुनै पनि अनावश्यक बिरुवा उम्रेमा त्यसलाई झार भनेर भनिन्छ। धान रोपेको खेतमा उम्रिने झारपातले धान बालीसँग प्रकाश, पोषक तत्व, पानी र ठाउँको लागि प्रतिस्पर्धा गर्नुको साथै धानका हानिकारक रोग कीराहरूलाई आश्रय प्रदान गर्दछन् भने बिउको गुणस्तर घटाउँदछन्। झारको गम्भीर प्रकोपले धान उत्पादन घटाउँछ र फसलको दक्षता घटाउनको साथै झारपातपूर्ण बिरुवाका टुक्राहरू फसलमा रहिरहँदा खाना र दानाको मूल्य घटाउँछ। यसले गर्दा खेती खर्च लागत बढ्न जान्छ। दर्शकहरू, धान बालीमा देखा पर्ने प्रमुख झारहरू गन्धे, जलकुम्भि, ल्वाङ्झार, मोथे, सामा तथा कोदे आदि हुन्। अब हामीले धान बालीमा देखा पर्ने झारपात व्यवस्थापन एवं नियन्त्रण सम्बन्धमा छलफल गर्दैछौँ। धान बालीमा देखा पर्ने झारपातहरूलाई राम्रो बाली व्यवस्थापनमा ध्यान दिएर भौतिक तरिका अपनाएर र रसायनहरूको प्रयोग गरेर व्यवस्थापन गर्न सकिन्छ। राम्रो बाली व्यवस्थापन अन्तर्गत बाली छिटो वृद्धि हुने मलखाद प्रयोग गर्ने, रोपाइँ गर्दा बालीको घनत्व मिलाउने, जमिनको राम्रोसँग खनजोत गर्ने, बाली चक्र अपनाउने, खेतलाई सफा राख्ने, धान रोपेपछि 10 देखि 15 दिनसम्म 5 देखि 10 सेन्टिमिटर पानी जमाउने जस्ता कार्यहरू गरेर झार व्यवस्थापन गर्न सकिन्छ। भौतिक तरिकाबाट झारपात व्यवस्थापन गर्न हातले झारपात उखेलेर हटाउने, मेसिन औजार तथा गोरुद्वारा गोडमेल गरेर, आगो बालेर वा पानी जमाएर झारपात व्यवस्थापन गरिन्छ। यस्ता कार्यहरू गर्दा गर्दै पनि झारको व्यापकता भएको खण्डमा रसायनहरूको प्रयोग गर्न सकिन्छ। रासायनिक तरिकाबाट व्यवस्थापन गर्न झारपात उम्रिनु अघि धान रोपेको 2-3 दिनभित्रमा ब्युटाक्लोर नामक विषादी 4 देखि 6 मिलिमिटर प्रति लिटर पानीका दरले मिसाएर छर्नाले बिउबाट उम्रिने सबै प्रकारका झारहरू व्यवस्थापन गर्न सकिन्छ। धान बालीमा झारपात व्यवस्थापनका लागि खेती गर्दा देखिने केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, जस्तै झारपातको बिउ नमिसिएको शुद्ध प्रमाणित बिउको प्रयोग गर्ने, बिउ छर्ने बेलामा जग्गा तयारी गर्दा उम्रिँदै गरेका झारपातहरू हटाएर जग्गा तयार गर्ने, मलखाद उचित मात्रामा प्रयोग गर्ने, बिउ दर, रोप्ने गहिराई र रोप्ने समय ठिक्क हुने गरी बिउ छर्ने, रोग र किराहरूको व्यवस्थापन गर्ने, झारपातका बोटलाई नफुल्दै उखालेर फाल्ने, कुलो वा नहर वरिपरि उम्रिएका झारपातहरू नियमित रूपमा फुल्नुभन्दा पहिले नै हटाउने जस्ता कार्यहरू गरेमा झारको प्रकोप कम हुन जान्छ। आदरणीय दर्शकहरू, यहाँ अब धान खेती गर्दा गरिनुपर्ने अन्य व्यवस्थापनका पक्षहरूको बारेमा छलफल गर्दैछौँ। धान खेती गर्दा झारपात व्यवस्थापनका साथै अन्य व्यवस्थापनका कार्यहरू पनि सञ्चालन गर्नुपर्ने हुन्छ। अन्य व्यवस्थापन अन्तर्गत बाली चक्र अपनाउनु पर्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। बाली चक्र अन्तर्गत लगातार वा निरन्तर एउटै बाली वर्षेनी अपनाउँदा माटोमा भएका पोषक तत्त्वहरू रित्तिँदै जान्छन् र माटोको उर्वरा शक्ति वा मलिलोपना घट्दै जान्छ। त्यसरी नै वर्षेनी एकै प्रकारको बाली चक्र अपनाउँदा त्यस खेतमा रोग, किरा तथा झारको प्रकोप बढ्दै जान्छ र धानको उत्पादनमा प्रतिकूल असर पर्छ। त्यसैले बाली चक्रमा घुम्ती बाली अपनाउनु उपयुक्त हुन्छ।
धान खेती गरिने जग्गामा वर्षमा कम्तीमा एक बाली दलहन वा कोसे बाली जस्तै मास, भटमास, मुङ, ढैँचा आदिको खेती गरी बाली चक्र अपनाएमा धानको उत्पादन राम्रो हुन आउँछ। धान खेती गरिने जग्गामा धान रोप्नुभन्दा 40-45 दिन अगाडि मुग वा ढैँचा जस्ता हरियो मलका रूपमा प्रयोग हुने बालीहरू छरेर जग्गा तयारीको समयमा जोतेर पल्टाई सोही ठाउँमा कुहिन दिनाले धानको उत्पादन बढाउन सकिन्छ। दर्शकहरू, यहाँ प्रस्तुत गरिएका विषयहरूका साथै धान खेती गर्ने व्यवसायीले तल प्रस्तुत गरे अनुसारका कुराहरूमा ध्यान दिएमा व्यवसाय सफल बनाउन सकिन्छ। ती कुराहरू यस प्रकार छन्। आफ्नो क्षेत्रका लागि सिफारिस जात छनौट गर्नुहोस्। सधैँ गुणस्तरीय बिउको प्रयोग गर्नुहोस्। आफ्नै बारीको बिउ प्रयोग गर्दै हुनुहुन्छ भने रोग नलागेको र मिसावट नभएको बिउ छनौट गर्नुहोस्। सम्भव भएसम्म हरेक 3 वर्षमा बिउ बदल्नुहोस्। बिउको उपचार गरी छर्नुहोस्। एउटा जातलाई 7 वर्षभन्दा बढी समय खेती नगरौँ, त्यसपछि अर्को नयाँ जात रोप्नुहोस्। धेरै बाक्लो गरी नलगाउनुहोस्, यसो भएमा उत्पादन घट्छ। बालीका अवशेषलाई माटोमा सड्न दिने, कोसे बालीसँग बाली चक्र तथा हरियो मल जस्तै ढैँचा प्रयोगबाट माटोको उर्वरा शक्ति कायम राख्न सकिने हुनाले बाली चक्रमा यिनीहरूको प्रवेश गराएर माटोको स्वस्थता कायम गरी उत्पादन बढाउने कार्य गर्नुहोस्। धान खेतमा माछा पालन गरेर पनि झारपात व्यवस्थापन गर्न सकिन्छ। फलस्वरूप धान बालीमा गोडमेल गर्ने खर्च कटौती हुनुको साथै माछाबाट छुट्टै आम्दानी गरी धानको उत्पादनमा पनि वृद्धि गर्न सकिन्छ। धान बालीको पुरा सिजनभरि नै पानी जमाउन सकिने ठाउँमा मात्र धान खेतमा माछा पालन गर्न सम्भव हुन्छ। धान खेतमा माछा पालन गर्नको लागि 50 सेन्टिमिटर अग्लो र उपयुक्त चौडाइको आली बनाउनु पर्दछ। धान रोपाई गरेको 10 देखि 15 दिनपछि लगभग 100 देखि 150 ग्राम तौल भएको कमन कार्प जातको माछाका भुरा 4000 देखि 6000 प्रति हेक्टरको दरले पालन गर्न सकिन्छ। यसका लागि एकीकृत रूपमा धान खेती र माछा पालन गरिने खेतको चारैतिर 20 देखि 25 सेन्टिमिटर चौडाइ र गहिराई भएको कुलो तथा कुनै एक स्थानमा 10 देखि 15 मिटर लम्बाइ, 4 देखि 5 मिटर चौडाइ भएको र 1 मिटर गहिराई भएको खाडल बनाउनु पर्दछ। यसो गर्नाले खेतमा पानी कम भएमा वा विभिन्न शत्रुहरू जस्तै सर्प, स्याल, कुकुर आदिबाट जोगिनका लागि माछा कुलो हुँदै खाडलसम्म भाग्न सक्दछन्। धान कटानी गर्ने बेलामा खेतको पानी क्रमशः सुकाउँदाखेरि माछाहरू खाडलमा जम्मा हुन जान्छन् तथा माछा सङ्कलन र बजारीकरण गर्न सहज हुन्छ। यहाँ प्रस्तुत गरे अनुसारका प्रविधिहरू आफ्नो स्थान विशेष अनुसार अवलम्बन गरेर धान खेती गर्नु भएमा धानको उत्पादनमा वृद्धि भई कृषक परिवारको आम्दानी बढ्न जानेछ। कृषकहरू, यस कक्षामा हामीले झारपातको परिभाषा एवं परिचय, यसले धान बालीमा पार्ने असरहरू, प्रमुख झारहरू र व्यवस्थापनका तरिकाहरू र धान खेती गर्दा आवश्यक पर्ने अन्य व्यवस्थापनका पक्षहरूको बारेमा छलफल गर्यौं। माथि उल्लेखित प्रविधिहरू सही तरिकाले प्रयोग गर्न सकियो भने स्वस्थ र गुणस्तरीय बाली उत्पादन हुन जानेछ। आदरणीय दर्शकहरू, यस कक्षाको सन्दर्भमा यहाँहरूलाई कुनै जिज्ञासा वा प्रश्न भएमा हामीलाई प्रणालीको कमेन्ट सेक्सनमा गएर राख्न सक्नुहुनेछ। यहाँहरूका सुझावले हामीलाई यी पाठ्य सामग्री परिमार्जन र थप गुणस्तरीय बनाउन सहयोग हुनेछ। हार्दिक धन्यवाद।